मलाई पुष्करजीले फोन गर्नुभयो, तपाईँलाई राखिया छ वक्ताको रूपमा, के छ फुर्सद भन्नुभयो। मैले सहर्ष स्वीकारेँ। म एउटा ग्रामीण बस्तीको मान्छे हुँ। मैले यो प्रसङ्ग किन भन्दैछु भने म लोक साहित्यतिर किन ऊ भएँ। अब कुनै बेला कथा निबन्ध आदि लेखिन्थ्यो। म 38 सालतिर काठमाडौँ आइसकेपछि लोक साहित्यको बारेमा केही सङ्कलनहरू थियो मेरा। त्यो सङ्कलन कहिलेकाहीँ अग्रज साथीहरू, जान्ने साथीहरू, समकालीन साथीहरूमा पनि जान्ने साथीहरूसँग भन्दा, तेरो यो लोक साहित्यले के काम लाग्छ, यस्ता बुजुर्गको कुरा गर्छस्, यो समाज रूपान्तरण र समाज परिवर्तनमा यसको के योगदान हुन्छ, हुँदैन भन्दाखेरि अलि तर्सिन्थेँ। अलि बुझ्दै गएँ, पढ्दै गएँ र समाज रूपान्तरण, गाउँ समाजका यी रूपान्तरणका कुरामा लोक साहित्यबाट पनि हुने रहेछ। अब लोक साहित्य पनि एउटा साहित्यको कोटीमा रहेछ भन्ने महसुस गरेर अहिले म त्यो क्षेत्रमा लागेको छु। अब यो लोक साहित्यको परिभाषा, लोक साहित्य के हो, लोक संस्कृति के हो, मान्छेले लोक साहित्य र लोक संस्कृतिका बारेमा एउटै एउटै बुझान गरेका छन्। म यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। म यो लोक साहित्यको परिभाषा, विभिन्न विद्वानहरूले भनेका कुराहरू, लोक संस्कृति र लोक साहित्यसँग प्रगतिवाद पनि भनिएको छ। म विशेष गरी प्रगतिवादको बारेमा पनि म डेफिनेसनतिर जान्न, 40-45 मिनट अथवा 1 घन्टाको पिरियडमा त्यसले नभ्याउला पनि। र अब मैले यो चर्चा परिचर्चा गर्ने लोक साहित्य नेपालमा विभिन्न भाषा भाषी समुदायका बिचमा लोक व्यवहार, लोकचलन, लोक साहित्य छन्। त्यो बारेमा पनि म सबै विषयको ज्ञाता होइन, म जान्दिनँ। जस्तो नेवारीमा प्रगतिवाद, अब बान्तुवा भाषामा प्रगतिवाद अथवा मैथिली भाषामा, अवधि भाषामा, यी सबै भएको हुनाले अब यतातिर पनि म यो सेक्टर, विशाल सेक्टरको म त्यो पहुँच पनि राख्दिनँ र म त्यहाँ पनि जान्दिनँ। तथापि नेपाली भाषा, जहाँ नेपाली भाषा बोलिन्छ, जहाँ नेपाली भाषाबाट प्रभावित छ, अझ विशेष गरी म मध्यपश्चिमतिरको भएको हुनाले यो खसान क्षेत्रबाट म प्रभावित छु। किनभने म जहाँ हुर्किएँ, जहाँ जन्मिएँ, जहाँ उ गरेँ, त्यो क्षेत्रको अलिकति विशेष चासो राख्छु। र यी मेरा कुराहरू, लोक साहित्यका कुराहरू, सैद्धान्तिक कुराहरू त आम नेपाल र नेपाल बाहेक अन्यत्र पनि हुने भयो। र विशेष गरी केही उदाहरणहरू मेरो यो खसान क्षेत्रको अथवा पश्चिम क्षेत्रको म यहाँ मेरो प्रस्तुत हुनेछ र म कुनै कुरामा जिज्ञासा भयो भने भन्नुहुनेछ। अब लोक साहित्यको कुरा गर्दा यो यसको मानव बस्तीको उषाकाल, आदिम अवस्था, घुमन्ते अवस्थाबाट जब मान्छे घुम्न लाग्यो, कबिला समाज थियो, त्यो कबिला समाजले झुन्ड झुन्डमा बस्न लाग्यो। त्यो झुन्ड झुन्डमा बस्ने क्रममा उसको आवश्यकता परिपूर्तिका लागि उत्साह, उमङ्ग, हाँसो, रोदन, क्रन्दन र यस्तै किसिमका जीवनमा उसले बेहोर्नु परेका समस्याहरू जानी नजानी लोक साहित्य मार्फत व्यक्त गर्न लाग्यो। हुँदा हुँदा त कस्तो भयो भने हाम्री बहिनीले, हजुरआमाले नाति बोके बेला हो हो बाबु नारो नारो हो हो भन्दा भन्दै त्यो बच्चाले पनि त्यस्तै त्यस्तै गर्न लाग्यो। यो लोक साहित्यको सुरुवात जानी नजानी त्यसरी भएको र त्यो कारणले यो जेठो साहित्य पनि हो, लिखित साहित्यभन्दा जेठो साहित्य हो, अगाडि आएको साहित्य हो। तथापि अब पछि लेख्य साहित्यको विकास हुँदै जाँदाखेरि लोक साहित्यलाई पाखे साहित्य, ग्राम्य साहित्य, विशेष गरी भारतीय दर्शनका, भारतीय साहित्यबाट प्रभावित मान्छेहरूले यसलाई पाखे साहित्य, गाउँले साहित्य यसरी भनियो। तथापि प्रत्येक देशमा सहर बजारभन्दा गाउँ नै हुने, गाउँमा मान्छेहरू पनि बढी बस्ने, भूगोलको हिसाबले पनि त्यो बढी ठाउँ लिने भएको हुनाले यो धेरैजसो मान्छेहरूको साहित्य हो। पछिल्लो पिरियडमा लोक साहित्य भन्दाखेरि लोक भने जनता, अब जनताको साहित्य हो भन्ने प्रसङ्गहरू पनि चले। यसलाई जनताको साहित्य भनियो। अब यो कतिपय मान्छेले त जनसाहित्य भनेर यसलाई परिभाषा गर्न पनि खोजेका छन्। हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने काजीमान कन्दवाले चाहिँ जनसाहित्य भनेर यसलाई वर्णन गर्नुभएको छ। अब लोकको बारेमा हाम्रो पूर्वीय दर्शनले लोक र भुवनको बारेमा 14 भुवन को वर्णन गरेका छन्। त्यो सबै ठाउँमा अटाउने मान्छेहरू, बस्ने मान्छेहरूको यो साहित्य हो, गाउँलेको मात्रै साहित्य होइन। अब ग्राम्य साहित्य भन्दाखेरि सहर बजार त गाउँ होइन, सहर बजारमा बस्ने मान्छेहरूको साहित्य हो कि होइन? सहर बजारमा बस्ने मान्छेहरू जनामा पर्छन् कि पर्दैनन्, जनता हुन् कि होइनन् भन्ने बारेमा निकै बहस चर्चा परिचर्चा चल्दा सहरमा बस्ने मान्छे पनि लोकभित्रै पर्ने भएको हुनाले यसको क्षेत्र अलि विशाल छ, व्यापक छ र तथापि यो यसको उद्गम भूमि, यसको उत्पत्ति, यसको क्रीडास्थल, यसको प्रयोग ठाउँ कहाँ हो? गरी खाने ठाउँ र झोपडीमै हो। फेरि गरी खाने ठाउँ र झोपडी भने जनताको एभरेज जनता जो शोषित छन्, पीडित छन्। अब हामीहरूले भन्दाखेरि 95% 90% गरी खाने, 5-10% ठगी खाने, यो बढी मात्रामा यो गरी खाने वर्गको साहित्य पनि हो फेरि। र यसले यो त्यही वर्गको प्रतिनिधित्व गर्छ र जो बहुसङ्ख्यक छन्। र यसरी हाम्रो पूर्वीय दर्शनले पूर्वीय दर्शनभन्दा पाश्चात्य दर्शन अलि सङ्कुचित छ। हामीले पुरै लोकमा बस्ने मान्छेहरूलाई लोक मानेका छौँ, पाश्चात्य दर्शनले त्यो मानेका छैन। अब यो फेरि अब ऋग्वेदकालीन अवस्थामा सरसल्लाह गरे कुराकानी जो ऋग्वेदकालीन अवस्थाका चाहिँ ऋग्वेदमा उल्लेख गरेका छ, त्यसपछिका समयमा गरेका सरसल्लाह बानी व्यवहार जो हामीले संस्कृति निर्माण गऱ्यौँ त्यसलाई उपनिषद कालमा आइकन अलि वर्गीय विभाजनको उसमा विभक्त गरियो। त्यो विभाजन गर्दाखेरि जाति पाति छुवाछुत अन्धविश्वासमा त्यो ऋग्वेदकालीन अवस्थाका सिर्जनाले उपनिषद कालमा आएर जो कट्टरपन्थी कायम गरियो त्यसका विरुद्धमा यो बोलिने साहित्य पनि लोक साहित्य हो। किन त्यो बोलिने भयो भन्दा जातिपाति, महिलाले यो गर्न हुने, यो गर्न नहुने, यो जातिले यो गर्न नहुने, उपनिषद कालमा जति सशक्त रूपमा आयो वेदकालीन अवस्थापछि त्यो साहित्य यो धेरै बहुसङ्ख्यक बस्ने बहुसङ्ख्यक नागरिक भएको हुनाले उनको खाने लाउने बस्ने वर्गीय विभाजन, समाजप्रतिको उसको हुने खानेहरूको सोचाइ, राज्य सत्ताको चरम त्यो पक्षलाई जो पक्षले उपनिषद कालमा जाति विभाजन आदि इत्यादि राज्य सत्ताले निर्माण गरेको थियो, त्यो राज्य सत्ताको विरुद्धमा लोक साहित्य प्रयोग हुँदा अब यो आमको पनि भन्न पुग्यो र यसले प्रतिरोध गर्ने तागत पनि यसले कायम गर्यो। अब समाजमा दुई वर्गको विभाजित हुँदा राज्य सत्ताले के गरिदियो भने आफ्नो अनुकूलका लोक साहित्यहरूको सिर्जना भयो, त्यही अनुसार धार्मिक प्रचलनहरू भए, त्यही अनुसार सांस्कृतिक मानकहरू, सांस्कृतिक कृतिहरू पनि रचिए। त्यसले गर्दाखेरि त्यो आदिम अवस्थादेखि राज्य सत्ता जति जतिखेर निरङ्कुश हुन्छ, राज्य सत्ता जति जतिखेर माथि बढ्छ, राज्य सत्ताले आफ्ना जनताहरूलाई जति दमन गर्छ, त्यही अनुसारका हामीले लोक साहित्यका एक पक्ष सिर्जना भयो भने त्यसको विरुद्धमा अर्को भयो। जतिखेर राज्य सत्ता चरम शक्तिमा थियो त्यतिखेर गरेका सृजनाहरू माया, प्रेम, हाँसो, ठट्टा मात्रै सीमित भयो, शासकीय स्तुतिमा मात्रै सीमित भयो। अनि हामी त्यो लामो कालखण्डसम्म चल्या हुनाले ए लोक साहित्य भने त त्यो माया प्रेमका कुरा मात्रै हुन् कि, लोक साहित्य भन्या बसी बिहालो गर्ने कुरा मात्रै हुन् कि लोक साहित्य भन्या रसरङ्ग आमोद प्रमोदका हुने खाने चागडी चाप्लुसीका कुरा मात्रै हुन्। यिनलाई हामीले प्रगतिशील यथास्थितिभन्दा भिन्न अगाडि अग्रगमनको बाटोमा हिँड्नेले योबाट काम छैन भन्ने सुरु सुरुमा यी कुराहरू भए। तथापि पछिल्लो कालखण्डमा ए होइन है, यसलाई प्रयोग गर्न सकिने रहेछ भनेर कतिखेर भयो भने जतिखेर रुसमा क्रान्ति भयो, चिनमा क्रान्ति भयो, यी समाजवादी कम्युनिस्ट क्रान्तिमा त्यहाँका योद्धाहरूलाई पनि प्रोत्साहन गर्नको लागि यो जनसाहित्य लोक साहित्यको प्रयोग गरिएको थियो। सबै साहित्यकार मित्रहरू, म एकजना लोक साहित्यको अग्रज साहित्यकारसँग एक दिन म गएको थिएँ। उहाँले मलाई विचारले आस्थाले चिन्नुहुन्न थियो। कुराकानी भइसकेपछि यो समाज रूपान्तरणको पक्षमा पनि लोक साहित्य कसरी प्रयोग भएको त दाइ भन्दाखेरि उहाँले के भन्नुभयो भने, ए तपाईँ कम्युनिस्ट हो कि क्या? उहाँ हाम्रो तुलसी दिवस हुनुहुन्छ, अग्रज साहित्यकार हुनुहुन्छ, कुनै बेलाको प्राज्ञ पनि हो। उहाँकै घरमा ए तपाईँ कम्युनिस्ट हो कि क्या? बुझ्नुभयो मनोहरजी, कम्युनिस्टहरूले त रुस र चिनमा बहुत प्रयोग गरेका छन् लोक साहित्य। यदि लोक साहित्यको प्रयोग नभएको भए ती दुइटै क्रान्ति अलिक पछि धकेलिन्थ्यो। अनि मैले भने माओवादी जनआन्दोलनमा पनि यसको ठुलो प्रयोग भएको छ, दाइलाई केही थाहा छ भने, अँ थाहा छैन, प्रयोग भएको छ मलाई थाहा छ। समाज रूपान्तरणका लागि चिनिया र रुसी क्रान्तिले प्रोत्साहन दिएपछि हाम्रो नेपालमा पनि पञ्चायतकालीन अवस्थामा विभिन्न विद्यार्थी सङ्गठनहरू, पार्टीका सांस्कृतिक फाँटका सङ्गठनहरू, तिनीहरूले सूक्ष्म रूपमा स्थानीय भाषामा लोक साहित्यकै सृजना भएको थियो। त्यो लोक साहित्य जब पञ्चायत व्यवस्था ढल्यो त्यसपछि पनि विभिन्न पार्टीहरूले आफ्नो सांस्कृतिक मोर्चा मार्फत त्यही गाउँमा जानुपर्ने थियो। किन गाउँमा त भूगोल पनि बढी छ, त्यहाँ साधन स्रोत पनि छ, वन जङ्गल खानी खनिज आदि इत्यादि भन्ने जस्तो। जनसङ्ख्या पनि सहर त कति 20-30 वटा 15-20 वटा सहर छन् नेपालमा, गाउँमा त जनसङ्ख्या पनि बढी छ। यही भएर यो गाउँले साहित्य, लोक साहित्य अब समाज रूपान्तरणको पाटोमा गएको छ। परम्परागत रूपमा हामीले भक्तिभावले शासकहरूलाई रिझाउने खालका लोक साहित्य मात्रै नबुझेर अब समाज रूपान्तरणको पनि यसले महत्त्वपूर्ण भूमिका ग्रहण गरेको छ। र जनयुद्धको दौरानमा पूर्वको लोक नृत्यहरू, लोकगीतहरू पश्चिममा गएका छन्। पश्चिमका लोकगीत, देउडा लगायतका लोकगीतहरू पूर्वमा गएका छन्। यो मैले एउटा सानो उदाहरण भने। यहाँ पक्कै त्यो अभियानमा लाग्नुभएका मित्र पनि हुनुहुन्छ, हाम्रो विप्लवजी, उहाँले यो आफै प्रयोगमा गर्नुभएको छ, मलाई राम्ररी जानकारी छ। र हाम्रो गाउँघरमा पनि हिजोका नाचिने हुड्के सुदूरपश्चिमतिर, मध्यपश्चिमतिर अत्यन्त सामन्ती पाराका सामन्ती चरित्रका ती हुड्केहरू तत्कालीन समयमा रूपान्तरण भएका छन्। अहिले म प्रगतिवादतिर नगएर प्रगतिशीलतातर्फ मात्रै गइराखेको छु। त्यो अभियान प्रगतिवादको अभियान थियो। लोक साहित्य प्रगतिवादको रूपमा त्यहाँ सशक्त रूपमा उपस्थित भएका थिए। माओवादीका लडाकुहरू आफ्नो वर्ग दुश्मन पहिचान गरेका थिए। उनीहरू समाज परिवर्तन, आमूल परिवर्तनको दिशामा गएका थिए। तथापि त्यो दिशाभन्दा म प्रगतिशील दिशामै मात्रै अहिले भनिराखेको छु। 2007 सालको परिवर्तनमा अथवा त्यसलाई क्रान्ति भनौँ, पश्चिमी नेपालमा एकजना योद्धा गएका थिए, लडाकु गौरीलाल कुँवर भन्ने। ती गौरीलाल कुँवरले सुदूरपश्चिममा विशेष गरी डोटी, बझाङ, बाजुरा यी ठाउँमा जाँदा तिनले गरेका कामहरूको बारेमा त्यहाँ लोक जीवनले त्यो गीत बनाएको थियो, लम्बरी गीत।
2007 सालमा ठुलै नेता आयो, के गौरीलाल बनाउँछु कि के गौरीलाल भयो भनेर गौरीलालको बारेमा त्यो एकबारी निवेदन पढ्या, धीरबहादुरले पायो, बाँचोला कि भन्ने आशा धीरबहादुरलाई थियो, तिनै रानी रुन लागिन्, धीरबहादुरलाई लियो। यसरी त्यो लम्बरी गीतहरू त्यहाँ धीरबहादुरको प्रसङ्गमा गाइएको छ। अब यो लोक साहित्यमा मनको भावना साना व्यक्त गर्ने, सजिलैसँग गर्ने र त्यहाँको भूगोल, त्यहाँको वातावरण, त्यहाँको अवस्था जानकारी हुन्छ। जस्तो हाम्रो के छ भने खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो म आउन पाउँदिनँ, केही छैन त्यहाँ। तर त्यसले त्यो गीतले के बोध गर्छ भने खोलामा पुल रहन्छ, खोलो ठुलो रहेछ, तर्न सकिन्न, त्यहाँ माया लगाएर के गर्नु,
जुन ठाउँमा जान सकेन।
जुन ठाउँमा जानु बरु आफ्नै यतैतिर माया लाउँछ, खोलावारी नै लाउँछ। त्यसले त्यहाँको भूगोल, त्यहाँको अवस्था, हाम्रो बाध्यता त्यो सबै वर्णन गर्छ। त्यस्तै भियतनाम र अमेरिकी युद्धमा हामी प्रगतिवादीहरू, प्रगतिशीलहरू, अन्तर्राष्ट्रियवादी हुन्छौँ। भियतनामको युद्धलाई नेपालका प्रगतिशीलहरू, प्रगतिवादीहरूले कसरी भनेका थिए, खोला खोला नजानु होला, अमेरिकनले खसाउँछ बम गोला, केही पनि छैन। अमेरिकादेखि, अमेरिकी साम्राज्यवाददेखि को वाक्क भएका त्यसको प्रतिरोधमा गर्ने नेपालीहरूले खोला खोला नजानु होला, अमेरिकनले खसाउला बम गोला। अब हामीहरूको नेपालकै सन्दर्भमा सामन्तवादी अवस्थामै पनि केही विद्रोहात्मक सनकहरू थिए। तीजको गीत, तीजमा कोबाट महिलालाई एउटा ऊ हुन्थ्यो भने सासू ससुरा नन्द यिनैका दुःख पीडा बोक्नु पर्थ्यो। श्रीमान विदेशिनु पर्ने, श्रीमानले अब म एउटा लोक साहित्यको खोजमा प्युठान गएको थिएँ। प्युठानकै प्रसङ्गमा के छ भने काठमाडौँमा बस्या श्रीमानले पठाइदियो गहना, सासूले दिन्न। अब उसले हाम्री सासू लोभिनी छन्, चन्द्रफुल दिइनन्, के लाउने मैले भन्छु बुहारीलाई भनेर तीजमा गीत गाएको छ। यस्तै अब त्यो नारीहरूलाई दमन गरिएको थियो। के बर्तुन जानु लाटो कोहीका सौतामा नजानु भनेर एउटा लम्बरी गीत गाउने प्रचलन थियो। अब त्यो महिलाहरू जब सशक्त हुँदै गए, अब महिलालाई व्यङ्ग्य गरेर के भन्छन् भने राति राति हिँड्छ्यौ रे लागिछ्यौ रे कम्युनिस्ट पार्टीमा भनेर त्यो मैले ठ्याक्कै कता टिपेको छु, हिँड्छ्यौ रे रातिमा लागिछ्यौ रे कम्युनिस्ट पार्टीमा भनेर महिलालाई व्यङ्ग्य गर्छन्। र हो उनी कम्युनिस्टै पार्टीमा लागेका थिइन्। किन लागेका थिइन्? समाज रूपान्तरणको लागि। त्यो गीत उनीकै लागि आइरहेको थियो त्यही समाजमा जसले धेरै बुझ्थे। अब हाम्रो विषम अवस्थामा, देशको अवस्थामा कतै हामी कतै शोषित छौँ, कतै भूगोलले शोषण छौँ, कतै जात जातिले शोषण छौँ, कतै लिङ्गले शोषण छौँ, आदि इत्यादिको हुने र नहुने बिचमा ऊ छौँ। परम्परागत हाम्रा संस्कृतिहरू, सभ्यताहरू हामीहरूलाई माथि जान दिँदैनन्। अनि यस्तो अवस्थामा लोक साहित्य, लोकगीतहरू स्वतःस्फूर्त रूपमा प्रस्फुटित हुन्छन्। अब हामी भूगोलको हिसाबले दुर्गम ठाउँको बसाइ पर्यो, के गरी जाने हो भनेर दुर्गमको बारेमा उल्लेख गरिएको छ। अब त्यस्तै जातीयतामा पश्चिम नेपालतिर के भन्छ भने साठीका बगालभित्र गाईको नाउँ छ ध्यानो, साईको बाउली समाउँदा र जात भएको सानो। होइन, म तिम्रो हात समाउँथेँ, तिमीसँग माया प्रेम लगाउने थिएँ, अब तिम्रो जात सानो भयो भनेर केटा अथवा केटीले भन्दाखेरि उसले के हुन्छ भने जुन खोला भात खायो साइले त्यही खोला पात छैन, निद्रालाई बिस्तारा छैन, मायालाई जात छैन। त्यो विद्रोहात्मक प्रगतिवादको एउटा सानो स्वरूप हो। त्यतिखेर हाम्रो उसमा जाति छुवाछात कट्टरपन्थी अवस्थामा पनि माया प्रेम भयो भनेपछि केही छैन, केही जसरी निद्रा लाग्यो भने ठुलो राम्रो बिस्तारा आवश्यक पर्दैन, त्यस्तै माया लाग्यो भने हुन्छ भनेर जातीय विभेदको विरोधमा। त्यसपछि महिलाको अब औल्यालयको खानु लाउनु, मार्किनको चितरा, छोरो जन्मियो घरको मालिक छोरीलाई बितरा। अब हाम्रो पुरुष प्रधान समाजमा बाबुको सम्पत्ति खाने छोरै हुन्छ, महिलालाई हुँदैन। अब त्यो भएको हुनाले यी गीतहरू समाजमा घटिया घटनाहरू जस्ताको तस्तै र पहिलाको भन्दा पूर्व यथास्थितिभन्दा अग्रगमनको बाटोमा सङ्गठित गर्ने क्रममा यस्ता गीतहरू रचेका छन्। जस्तो पहाडमा निकै दुःख गर्नुपर्छ, कमाउनुपर्छ, त्यहाँको वर्णन कसरी गरिएको छ भने भाग्य चेला सहरवासी गाडी हुर्क्याउँदछन्, दुर्भाग्य पहाडका मान्छे भाडी चुइक्याउँदछन्। अब हामी दुर्भाग्य यहाँ पहाडका मान्छे उ गर्छौँ भनेर त्यो क्षेत्रीय असमानताको कुराहरू उ गर्छ। त्यस्तै पश्चिम नेपालमा एउटा भीमदत्त पन्त किसान नेता जो कहलिएका छन्, अब उनीको बारेमा प्रशस्त गीतहरू छन्। कि त जो त हलो, कि त छोरो थलो, यदि होइन भने अब छैन भलो भनेर किसान नेता, त्यो लोक साहित्य नै हो, लोकगीत हो। त्यसले प्रगतिवाद होइन कि प्रगतिशीलता ल्याएको छ। हामी सर्वहारा वर्गको अधिनायकत्व कायम गरेर राज्य सत्ता सञ्चालन गर्छौँ त्यहाँसम्म भन्न सकेका छैन, त्यो पनि भनेको छ फेरि। अब प्रगतिवादमा, प्रगतिशीलताबाट प्रगतिवादमा आउँछ भने यी किसान नेता भीमदत्त पन्तको प्रसङ्ग, त्यसपछि किसान आन्दोलनका प्रसङ्ग, अब जनमत सङ्ग्रहमा एउटा प्रगतिशीलता पक्षधरहरूले पञ्चायत व्यवस्थाको विरुद्धमा लागेको थियो। पोलिस्टरको पाइन्ट र डबल नेटको कोट फेरि पनि दिउँला है बहुदललाई भोट, बहुदलले हारिसकेपछि पनि त्यो सशक्त प्रगतिशील पक्ष, समाज रूपान्तरणको इच्छा राख्ने पक्ष, त्यसले अझै के भन्दै थियो भने हामी फेरि पनि भयो भने बहुदललाई भोट दिन्छौँ है भनेर खबरदारी गरेको थियो। अब हालसालकै उसमा पनि संविधान बन्यो, पहिलो संविधान सभाबाट संविधान आउन सकेन, आउँछ कि आउँदैन, आउन दिनसम्म त्यही थिएन। अब जनताले के भनेको थिए भने घर त मेरो यहाँ होइन चण्डीथान छिटै बनाऊ जनताको संविधान, संविधान मात्रै भनेको थिएन नि फेरि, छिटै बनाऊ जनताको संविधान भनेर यो लोक साहित्यले यसरी उ गरेको छ। मैले लोक साहित्यको एउटा विधा लोकगीतको मात्रै यहाँ प्रस्तुत गरेँ। अब अन्य विधाहरूमा लोककथा, त्यसपछि लोकगाथा, लोकनाटकहरू पनि छन् र यसबारेमा निकै खोज अनुसन्धान गर्नुपर्नेछ। किनभने यी सुसुप्त रूपमा मात्रै यी लोकगाथामा, लोककथामा, लोकनाटकमा सुसुप्त रूपमा प्रगतिवादको छनक पाइन्छ, नत्र पाइन्न। तथापि लोकोक्ति उखानमा भने लोक साहित्यका बारेमा केही कुराहरू भनेका छन्, भनिएको छ, जो चोटिलो हुन्छ, जो खदिलो हुन्छ, जो मुटुमै पस्ने खालका यी उखान टुक्काहरू, जस्तो काम गर्ने कालो मकै खाने बालो, काम गर्ने त हामी हौँ, जनता हौँ, दुःख गर्ने हामी त यो मस्ती लुट्ने फटाहरू, शोषकहरू, सामन्तहरू भने न अब काम गर्ने कालो मकै खाने बालु, अचानकको पिर खुकुरीलाई थाहा हुन्छ। अब शोषित, पीडित, दलित जनताहरू, मुक्तिकामी जनताहरूको पिर त उनीहरूलाई थाहा हुन्छ नि, 5% 10% ठगी खानेहरूलाई थाहै हुन्न। त्यही हो। अब ठुलाको चित्त माखाको पित्त, माखो भने झिँगा पित्त कति होला, ठुलो बडाहरू सामन्तहरूको चित्त त्यति सानो हुन्छ अरे। हुन त अहिले हाम्रा यी ठुल्ठुला पार्टीमा लागेका ठुल्ठुला नेताहरूको पनि त्यही भइराखेको छ, हकिकत त त्यही हो। त्यसले गर्दाखेरि अब त्यो जसलाई पनि काम लाग्छ समाज रूपान्तरणको लागि प्रगतिवाद, प्रगतिशील, त प्रगतिशीलता अहिलेको पनि आवश्यक काम छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने विचित्रको हुन्छ लोक साहित्य। लोक साहित्यमा मैले अस्ति एउटा हालसालै के गरेँ भन्नुहुन्छ भने के के लहर चल्यो, एउटा लोकगीत लेखेँ। अब यो समसामयिक कसरी हुन्छ भन्ने प्रसङ्गमा त्यहाँ निकै टिका टिप्पणी भयो। मेरा लोक फेसबुकका मित्रहरूले त त्यो पढ्नुभयो होला, पढ्नु भएको छ।
अनि त्यो हुँदाखेरि समसामयिक कुरामा खुल्दैछ। अब समसामयिक कुरामा लोकगीतबाटै वाद प्रतिवाद भयो। मैले लेखा यो हिजो तिमीले के गरेका थियौ, आज के भयो, के यही परिवर्तनलाई तिमीले आत्मसात गर्न सक्छौ भनेर एउटा लोकगीत लेखेको थिएँ। त्यसपछि अरू विभिन्न कमेन्ट आइसकेपछि एकजना मेरो रिलेटिभ मित्र एउटा पार्टीको नेता, उहाँले कमेन्ट गर्नुभयो। उहाँले कमेन्ट गरिसकेपछि मलाई पनि जोस चल्यो। अनि हामी तिन चारजनाको बिचमा दोहोरी चल्यो। अब मैले यहाँ मेरो खुल्यो भने त्यो दोहोरी चलाउँदाखेरि लोकगीत के हुन्छ भने यथा स्थानभन्दा हाम्रो भएका अहिलेका भएका कमी कमजोरी मैले त केसम्म उ गरेको छु भने अब मलाई सोध्ने मित्रले अब तिनवटाको बिचमा पऱ्यो, तिमीले त यो यो भन्छौ, मैले न तिमीले गतिलो संविधान बनायो, न समाज रूपान्तरण भयो, हिजो जनता मरायो, आज यसैको लागि हो भनेर मेरा लोकगीतले भन्थ्यो। म खुल्यो भने यहाँ भन्नुला। अनि उहाँले के भन्नुभयो भने तिमी सधैँ कम्युनिस्ट कम्युनिस्ट भन्छौ, प्रत्यक्ष पनि देखिन्नौ, अनि हिजो जनयुद्धको कालभरि कहाँ गएको थियौ भन्। ले तपाईँले ठिकै भन्नुभयो, म जनयुद्ध कालभरि म भूमिका त आफ्नो आफ्नो हुन्छ, म जागिर गर्थेँ, मेरो भूमिका पनि थियो, त जनयुद्धलाई महानै मान्थेँ। अब तर जनयुद्धले अहिलेको अवस्थामा ल्याकेर लामा, त्यसपछि त्यो के सूर्यसेन ओली अटाउने म नअटाउन सक्छु, त्यति मात्रै अन्तर हो। तिमीले के गर्यौ त भने अनि एक थरी लेख्यो भने म त जनयुद्ध पनि गएको छैन, म त्यो पक्षको पनि होइन, तर तिमीहरूले रूपान्तरण गरे भए म पनि पाउँथेँ, रूपान्तरण गर्न सकेनौ भनेर हाम्रो दोहोरी चल्यो। यसको मतलब मैले यहाँ अहिले देखाउन सकिनँ। भन्नु खोजेको के हो भने त्यो प्रगतिशीलता, प्रगतिवाद अझै आवश्यक छ। यो समाजलाई प्रेरणा दिने, घचघच्याउने, अझै पनि कसैले देश र जनताको लागि गद्दारी गर्यो भने, अझै पनि देश र जनताका विपरीत कोही जान लाग्यो भने अझै पनि खबरदारी गर्ने लोक साहित्य हो। जस्तो कतिमा भएको 1816 हो कि कतिमा भएको सुगौली सन्धि,
सुगौली सन्धि हो, 16मै हो।
हजुर
1816मा भएको सुगौली सन्धि नेपाल।
हजुर, नमस्कार।
अहिले हामी के भन्छौँ भने नेपाल देश ठगी खायो सुगौली सन्धिमा, के पेसा छ मन्दीमा, नेपाल देश ठगी खायो सुगौली सन्धिमा।
म हजुर, म एउटा कार्यक्रममा छु, यो सकेपछि हजुरलाई म फोन गर्छु है।
त्यो जीवन्त लोक गीत हो।
यहाँ प्रलेसको एउटा कार्यक्रम।
अब हामी सुगौली सन्धिदेखि ठगिराखेकाहरू त्यो कस्तो अवस्थामा छौँ भने अहिले सिक्किम बनाउँछ कि भनेर
चिया भयो बाँकी छ, चिया भयो।
अब जेठ न वैशाख मास काल्चिया कराउँछ कि सीमा मिच्दै जबरजस्ती सिक्किम बनाउँछ कि, मानु भर्नु मुठीबाट तुलो जोग्नु सेर जनताको संविधान भन्थ्यौ कस्तो बन्यो हेर भनेर अझै पनि रखवाली गर्छ र देशैभरि अस्तव्यस्त नेता छन् मस्तीमा, विद्रोहको राँको बालौँ हाम्रो गाउँ बस्तीमा, अझै विद्रोहको आवश्यक छ भनेर यो लोकगीतले, लोक साहित्यले जनतालाई सुसूचित हुने, गोलबन्द गराउने, सङ्गठित हुने र रूपान्तरणका लागि अग्रगमनको प्रगतिशील बाटोमा लाग्दै प्रगतिवादको बाटोमा पुग्ने यो मैले देखेको छु।
कालो खानु।
मैले यति कुरा गरेँ। विद्वान साथीहरू हुनुहुन्छ, केही यसमा जिज्ञासा, केही कुरा थप अथवा मैले छुटाएका कुराहरू केही भएपछि मलाई सोध्नुभयो भने म उत्तर दिन्छु। र यो सवाल जवाबमा अथवा कुराकानीमा अझै योभन्दा केही नवीन चिजहरू आउन सक्छ। धन्यवाद।